होइन, यी कुकुरहरू के भन्छन्, बचतकर्ता तिमीहरूको पैसा खाइदिन्छु भनो भनेर भन्छन्, दुर्गालाई आरोप लगाउँछ। खाइसके पैसा तिर्दैन भनेपछि सिधै हो नि हो। 70 करोडको आरोपीलाई 45,000 भोट हाल्ने गु खानेहरूलाई मैले भन्ने
जनताका लागि गरेका होलान् नि त उनीहरूले।
के गरे जनताको निम्ति? यी पाङ्ग्रेहरू घुसियाहरूले सके काँचै खान्छन्, यिनीहरू चाकपट्टिबाटै समातेर टोकेर खान्छन्, हामीलाई थाहा छैन। गरेको सरकारले यो दुर्गा प्रसाई सक्नुपर्छ भनेर विथ राजेन्द्र ओली सहित के कुरो गरे तपाईँले? त्यो प्रश्न जबै देखिँदैन यहाँ पक्राउ परे होइन।
बसिरहेछन् नि बोधराज नेउपाने हुनुहुन्न।
मेरो नाम के? नेपाली। म बोधो छु, छम्म छैन भने यो लोकतन्त्र होइन। एकै दिन राखिदिन्छ पेशी होइन सरकार। ओलीको बुद्धि भएको मान्छे होइन नि म।
मेयर व्यापार टुङ्गियो भन्नुहोस् न।
टुङ्गियो टुङ्गियो नि त सडक। अहिले के छ?
भवनका विद्यालयहरू
ए तपाईँ कराउनुहुन्छ, प्रहरीले पक्रिया भने त्यसलाई उनी आएका हुन्। अब 13 गतेभित्र मुद्दा दर्ता गरिसक्नुपर्छ। अब म्याद थपेर लिएर गए पछाडि 15 गतेको 16 गतेदेखि मान्छे समात्या हो। सरकारको अहिलेको कानुन बमोजिम 28 दिनभित्र अदालतमा मुद्दा पेस भइसक्नुपर्छ। त्यो सिचुएसन मिलाएर अब मुद्दा पेस गर्दै पछाडि त्यस पछाडि मुद्दा लड्ने चुनाव या अब जुलुस गर्ने। प्रहरीले पक्रिया भने त्यसलाई अस्ति उसले जुन बोले म पक्राउ दिन आउँछु,
ऊ दुर्गा प्रसाई पक्राउ दिन तयार भएको भन्ने
उनी आएका हुन्। अब 13 गतेभित्र मुद्दा दर्ता गरिसक्नुपर्छ। अब म्याद थपेर लिएर गए पछाडि 15 गतेको 16 गतेदेखि मान्छे समात्या हो। सरकारको अहिलेको कानुन बमोजिम 28 दिनभित्र अदालतमा मुद्दा पेस भइसक्नुपर्छ। त्यो सिचुएसन मिलाएर अब मुद्दा पेस गर्दै पछाडि त्यस पछाडि मुद्दा लड्ने चुनाव या अब जुलुस गर्ने।
आन्दोलन चाहिँ हुन्छ।
अब कस्तो दुर्गा प्रसाई बेगरले त यो एजेन्डा, यो भुइँ मान्छेको एजेन्डा र त्यो उसको त अरू कसैले गर्नेवालै छैन नि।
दुर्गा प्रसाई छुट्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
एकदम के गरेको छ र दुर्गा प्रसाईले? के गरेको छ भने सुरक्षा घेराको पनि त्यो प्रहरी बस्या घेरा तोड्या हो, निषेधित क्षेत्र पनि तोड्या होइन।
धन मनाएर गाडी लिएर गएर प्रहरीका चारवटा लेयरहरू
ए त्यो हुन्छ त्यस्ता, त्यो त जम्मै हुन्छ। त्यो ढुङ्गा त्यत्रो हाने सरकारले लिएर गएर आफूले सलाई गरेर आग लाउनु हुन्छ।
यसरी ठाडै आरोप लाउनु त मिल्दैन सरकारलाई।
कसलाई भन्ने त त्यो सरकारले यो तपाईँले ठाडो रे त्यो आन्दोलनकारीलाई लखेट्दै कोटेश्वरतिर नगएको भए प्रहरी सुरक्षा घेरा तोडेर नतोडेर त्यही चौरतिर जनतालाई छोडिदिएको थियो भने जडीबुटी जल्दैन थियो क्या, हामीलाई थाहा छैन।
यो दुर्घटनाको जिम्मेवार सरकार छ।
गरेको सरकारले यो दुर्गा प्रसाई सक्नुपर्छ भनेर विथ राजेन्द्र ओली सहित।
राजेन्द्र लिङ्गदेन नै भन्नुहोस् न।
ओली त्यो दिनदेखि मैले ओली भनेको छु, ओलीसँग लागेर हिजो दुर्गा प्रसाईले भनेको छ नि राप्रपाको एक नेता, तपाईँलाई भनौँ म
राप्रपा हुनार त्यो त्यसो भए एमालेको भ्रातृ संगठन बनेको त त्यसो भए
त्यो उसको त भातृ सङ्गठन हो र छोरो। अनि तपाईँलाई म एउटा कुरा भनौँ, समातेर गएर तपाईँले खोजेर गएर ज्ञानेन्द्र शाहले बेला बेला भन्छन् होइन, तिन कुने जानलाई डिस्टर्ब गरेर रोकेर कार्यक्रम त्यो हुल्लङ्घा भइसके पछाडि मात्रै ज्ञानेन्द्र शाहलाई पठाएको, तपाईँले गएर सोध्नु होला कहीँ।
भन्नुहोस् न।
त्यो दिन रोकेर राखिदिएको राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र
ए भनेको तिनकुनेको सभामा जान तयार भएका ज्ञानेन्द्र शाहीलाई राजेन्द्र लिङ्गदेनले त्यो दुर्घटना घट्ने सङ्केत देखेर रोक
शाहीलाई पनि रोकेर राखेको, रोकेर राखे होइन, प्लानमा सहभागी भएर देखेर होइन, गराउने भन्ने कुराको प्लानमा पहिल्यै तयारी थियो। त्यो तयारीको जानकारी भएको हुनाले ज्ञानेन्द्र शाहीलाई नजान दिनलाई रोक्या, ताकि राप्रपाहरू रोकिउन्। विद्रोह गरेर गएको त्यो मिश्र र त्यो धवल शमशेर, त्यही भएर अहिले धवललाई र मिश्रलाई रवि लामिछानेको बाटो हिँडाइँदैछ अहिले जङ्गलबाट।
धवल
के कुरो गरे तपाईँले? त्यो प्रश्न जबै देखिँदैन यहाँ। यो देशका राजा दुर्गा प्रसाईको तपाईँ कतिवटा प्रमाणले हेर्नुहुन्छ, दुर्गा प्रसाईले 25 गते राजालाई स्वागत कार्यक्रम राखे, कोही माइकेलाल छ अर्कोले राखे हो, त्यो कसले दाबी गर्छ?
अब मिश्र राप्रपाले दाबी गर्दैछ।
त्यसले लाख रुपियाँ तिरेर दाबी गरेर हुन्छ। बाध्य भएर नाकाचालले पार्टीको सदस्य पनि बाँकी नरहने भए पछाडि लुर्क पर राजा त्यही आउने दिन उही अन्त जान नमिल्ने भएर त्यो एयरपोर्ट गएको राप्रपा, राजा एउटा आउने दिन त्यही हो। त्यतिखेर माथि गयो होइन, दौडधुप गरेर यताउति केचाकेचु गरे जस्तो गरेर गएको होइन माथि नै, तर बाल्दैन। राजाले बाल नदिएपछि 30 सेकेन्डमा पशुपति शमशेर, राजेन्द्र लिङ्गदेन अनि अर्को को कमल थापा नि थियो क्यारे माथि, कमल थापा अनि पशुपति शमशेरहरू 4-5 जना थिए होइन।
कमल थापा पशुपति शमशेरहरू छँदैछन्।
30 सेकेन्डमा तिनीहरूको फुलको कुच्चा टिपेर तल आए पछाडि दुर्गा प्रसाई सहितको टिममा बिन्दास 4 घन्टा लाएर शीतल निवास गए ज्ञानेन्द्र। 25 गते निर्मल निवास गए।
निर्मल निवास
निर्मल निवास जाँदाखेरि त्यसरी गएको। त्यस पछाडि पेट पाकेर राजेन्द्र ओलीको अनि बाबुबठा गएर के गर्ने भने पछाडि अब त साइड लाग भनेपछि त्यसपछि 25 गतेलाई विफल बनाउन लाग्यो। अनि प्रसाईले ल्याउँछन् नि भनी भइसके पछाडि बरु पार्टी फोरेर भने पनि दुईवटा पार्टी बनाएर अर्को दुर्गा प्रसाई सहित पार्टी बनाउने भने पछाडि विजय त्यो रविन्द्र मिश्र धवल शमशेर त्यो पार्टीमा विद्रोह गरेर आएका मान्छे हुन् त्यहाँ। अरू कोही राप्रपा आएन, राप्रपाका जम्मैलाई सिट थियो त्यहाँ।
तपाईँको भनाइको सार हेर्ने हो भने दुर्गा प्रसाई सक्ने मुख्य योजनाकार राजेन्द्र लिङ्गदेन हुन्।
एकदम राजेन्द्र लिङ्गदेनलाई दुर्गा प्रसाई आउला भन्ने डर, र यो त दुर्गा प्रसाईले भनिसक्यो नि अस्ति राप्रपाको एउटा नेता
र आज दुर्गा प्रसाई पक्राउ परेर प्रहरी हिरासतमा बसिरहेछन् नि,
पक्राउ परे होइन, पक्राउ परे होइन, यो त तपाईँलाई प्रक्रिया पक्राउको हो, अदालत जाने माध्यम बनाइदिए
कानुनी प्रक्रियामा छिर्ने माध्यम सिर्जना गरिदिए।
का होइन। त्यो त मुद्दा दर्ता भइसके पछाडि त कानुनी प्रक्रियामा जानुपर्छ, अन्तर्राष्ट्रिय अभ्यास। मुद्दा परेको मान्छे त दायाँ बायाँ गर्न पाइएन, राज्यले कुनै ठाउँबाट राख्यो भने पासपोर्ट दिने भन्ने कुरा र यो मुद्दा चलेका भन्ने कुरा त सबै उ हुन्छन्, त्यो लिएर जाने हो, त्यति हो। ठिक हो।
दुर्गा प्रसाईले सफाइ पाएर आउँछन् भन्ने तपाईँलाई विश्वास छ?
त के चाहिँ गल्ती गरेको छ र सफाइ नपाउनु? फसाउनलाई खोज्छन्, ऊ त्यो हाम्रो आइतबारलाई फसाए जस्तो रवि लामिछाने फसायो त हो नि।
आइतबारे भनेको रवि लामिछानेलाई फसाइयो,
त्यो क्याबिनेटले डिसिजन गरेर जेल लिएर जाने भनेर सोध्या हो, उनीहरूले प्रमाण नभेटे हो होइन। उसले बदमासी नगरे होइन, पैसा खाएकै हो केटोले, पैसा खाएकै हो भन्नुपर्छ। किनभनेदेखि त्यो सहकारी के त्यो गोर्खा मिडियाको पैसामा मिलीभगत छँदैछ, खर्च त गरे हो नि त। अर्थ केही नगरे पनि त्यो न्युज 24 का भए पनि ठुल्ठुला कलाकार के उसलाई लाख 1.5 लाख तलब दिएर चुइँ चुइँ उडाउन त लगाए त रविले त हो नि, त्यो जीवित लगाए होइन, हो कि भन्नु न। गोर्खा मिडियामा महँगा
लाखौँ लाख पारिश्रमिक दिने हैसियत कसरी बन्छ भन्ने बुझिसकेका थिए रविले भन्ने हो।
महँगा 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 पत्रकारहरू लिएर गएर टेलिभिजनलाई उसलाई सातै दिन गर्नु पर्यो भने एक वर्ष कुर्न नसकेर त्यो फटाले फटा भनेर भनेको कारण यो मैले त्यो फटाले अस्ति गृह मन्त्रालय नगएको भयो नि, आज यो भिड त्यहाँ नभएर रास्वपामा पख तिमीहरूलाई 84 भनेर जनता छोरो मर्दैन थियो, विकल्प पाउँथ्यो जनताले। रास्वपाको मत र रास्वपा जनलहर अहिले गाउँ गाउँ पुग्थ्यो। मैले दुईवटा तिनवटा कुराहरू देखाएको छु। एउटा कुरो रास्वपा वैकल्पिक रूपमा देखे पछाडि जनतालाई आश हुन्थ्यो, अब 2 वर्ष त हो नि दिन गरेर बस्थ्यो होइन। अर्को रास्वपाले त्यो सत्तामा नगएको भए अनि रास्वपासँग आशको कारणले एकतिर जान्थ्यो। दोस्रो रवि लामिछाने घुमाएर फस्न गएको मान्छे, ओलीले फसाउन लिएर गएको, त्यो त्यति नबुझ्ने मान्छेले राजनीति किन गरे हो? अनि राज्यमा एकचोटि गइसकेर त्यहाँ अप्ठ्यारो परिसके पछाडि आफ्ना कर्तृत्वहरू आफूलाई त थाहा हुन्छ नि, अर्कालाई पो थाहा हुँदैन त्यो। मैले कसैलाई सिटी फुकेर हिँडेको थिएँ पहिला भन्ने कुरो त्यसलाई देख्ने बित्तिकै मलाई थाहा हुँदैन। अहिले कलेज पढ्दा बाउले बिहे नगरिदिँदा कसका कुन कुन केटीलाई सिटी फुकेको थियो, त्यो केटी अहिले सामने आइपुग्यो भनेदेखि मैले चिन्दिनँ। को थियो बिर्सियो होला 20 वर्षको इतिहासमा, तर टक्क देखे पछाडि त्यति साल भने पछाडि त्यो चाहिँ मान्छे चिन्छु क्या मैले।
रविले पनि त्यही गल्ती गरे हो।
त्यो के गल्ती गर्नु नि, एम्बिसियस बढी हतारे स्वाट स्वाट भन्छन् त्यसलाई, स्वाट हो त्यो
स्वार्थ स्वाट नै भन्नुहुन्छ तपाईँ? अझ तपाईँले भन्नु पऱ्यो भने वज्र स्वाट भन्नुहुन्छ।
हो, एकदम एकदम सबैभन्दा उपयुक्त शब्द हो त्यो। 18 गते त्यही दिन भनेको थिएँ मैले। अर्को एउटा कुरो नि भन्छु रविजी, मैले यो नानीबाउ दाहाललाई विश्वासको मत नदिनु, यसलाई 21 सिटको महत्त्व धेरै छ र खाँचो पनि छ होइन। खाँचो छ नि त, भात पकाउने बेला दाउरा पकाउनु छ होइन, भात पकाउने बेला भएको छ, खाना पकाउनु पर्ने, ग्यास स्यास छैन, दाउरा सल्काउनु पर्ने, लाइटरको जरुरत कति हुन्छ, सलाई र लाइटरको, त्यो सलाई र लाइटर होस् है यो।
ऊ बत्तीसे हो नि त।
त्यसकारण मैले के भनेको थिएँ भनेदेखि उखु किसानको पैसा कति दिनभित्र फिर्ता गर्ने, दुध किसानको पैसा कति दिनभित्र दिने, सहकारीका कम्तीमा 10% पैसा होइन, 10% पैसा राज्यबाट फिर्ता दिएर पछाडि उठाउने भनेर यो जनताको हातमा केही रकम सहकारीको जाने गरी माग्नु पर्यो। यी तिनवटा काम गरिदिने 3 महिनाभित्र, एकै महिना भोलि नै भन्ने चाहिएन, 2 महिना 3 महिना कति टाइम राख्ने त्यो भित्र फिर्ता गरिदिने हो भनेदेखि म सरकार आउँछु भन्नु भन्
तपाईँले बारम्बार भनिरहनु भएको छ मसँग यो कुरा, रास्वपाले यो गल्ती गर्यो भने।
त्यो भने पछाडि त्यसो भन्ने, अनि त्यो भनिसके पछाडि त्यसो भन्, अनि बरु पत्रकारहरू हिँड्छन्, क्यामेरा उता लाग्छ, केटाहरूले मान्दै मानेन पर्दैन जी होइन। 21मा 21 तपाईँलाई नै आउने हो, 4वटा मन्त्रालय मलाई राखिरहनुहोस्, भन, जनताले नसुन्ने गरी भित्र कोठा छिरेर फोन टेलिफोन छँदैछ, लागिहाल्छ खा। तर जनताका मुद्दालाई त्यो तिनटामा सम्झौता गर्दैन, गएर सही गर्ने, सही गरिहाल्छ, खाँचो परिहाल्छ, सही गर।
जनताका मुद्दाको सम्बोधन हुनु पर्यो।
अब पैसा दियो भने जम्मै रास्वपा, पैसा दिएन भने पर्जन्य सिद्धियो प्लान, आखिर हटाउने भनेरै आएको नोट नटेको नै हो त्यो भने यसलाई नै सिद्धिन्छ, यो पनि सिद्धिन्छ। पैसा दियो भनेदेखि जब मैले घर दुधको पैसा पाए पछाडि भैँसीको पुछारा घन्टी बजाउँथेँ होइन भने रास्वपा 3 गुणा माथितिर जान्छ, 150 सिट आउँछ भनेर भने मैले त्यहाँ उसो गर 150 सिट आउँछ रास्वपाको 84मा, 149 राख तिमीहरू, बाँकीको सबै मलाई आइडिया दिएर यो आइडियाले काम गरौँ भने त्यतिसम्म गरिदेऊ बरु दया लाग्छ भने, नत्र त्यो पनि चाहिँदैन, ल यति गरौँ भने। ए पैसा दिएर गएर उहाँ गएर त्यही दिन मैले रिपोर्टर्स क्लबमा गएछु।
फर्क्यौँ दुर्गा
यो 4 महिनाभित्र हेर्नु यसलाई पत्र नाम, यो यति हतारे मान्छे रहेछ, यसले राज्यको निकास दिँदैन, यो एकचोटिको हावा बतासै हो, यसले निकास दिँदैन, हावा बतासै परिणत भएन।
4 महिना पछाडि, 4 महिना अगाडि बरु तपाईँले बोलेको भिडियो 4 महिना अगाडि बरु त्यति सुनेनन् होला, 4 महिना पछाडि धेरै सुनियो।
अब अहिले त आवश्यकता अब अहिले हो। अनि अर्को फेरि तपाईँले मैले त्यतिखेर भने अब अहिले रवि लामिछानेमाथिको गरेको राज्यले गरे त्यो विध्वंस हेर्नुहोस्, सहकारीको छानबिन गर्यो, छानबिनमा भेटेन, प्रहरीका लिएर गयो, 4-5वटा जिल्ला घुमाई घुमाई, अरूको धरौटी हेर्नु उसको धरौटी हेर्नु, 20औं गुणा जबै अन्याय उहीमाथि।
त्यसो भए त अरू थुनामा गएको थिए, रविलाई थुनामा नपठाउनु भनेर त्यही जिल्ला अदालतले भनिरहेको थियो।
अनि धरौटी राखिसक्यो, सुन्नु न, अरू सबैलाई सुन्नु न, अरू जम्मै पहिला धरौटी माग्दै लिएर गएर लाटा मान्छे पनि छैन पैसा पनि छैन, ल ल ल ल ल ल ल, अब न मान्छे छ न पैसा छ, दुइटै सिद्ध्याइदिए सबै होइन, सकियो कि सकिएन। अब जम्मै लिएर गएर उहाँ लगेर अब यति बेला लिएर हाल्यो, यतिसम्म गर्यो कि अन्याय राज्यले। यो 4वटा जिल्लामा मुद्दा चलेको छ, पूर्व पश्चिम उत्तर दक्षिण, एकै दिन राखिदिन्छ पेशी यसलाई सरकार। अब यसलाई प्रमाणले थुन्न पुग्दैन, यसलाई प्रक्रियाले थुन्नुपर्छ भनेर दुईचोटि त्यो पेशी छुटे पछाडि स्वयं उपस्थित हुनेमा दुईचोटि भ्याएन भने के गर्ने?
प्रक्रियागत ढङ्गबाट
काठमाडौँमा 10 बजे हाजिर भए पछाडि 3 बजेसम्म यहाँ सुनवाई लाग्ला, अब पोखरामा 4 बजे फैसला आइदिएला, होइन सकिन्छ? एउटा पोखरा अर्को मुटु। ल यतिसम्म जम्मै अन्याय गर्दाखेरि पनि अब सहेर बस, सहेस बाबु कसैलाई नकहेस्, होइन? दलै चलाउने मेसो अब 8-10 वर्ष थन्केर बसेस्, केही हुन्न तेरो मेसो भनेर भन्नु।
तपाईँले जुन रवि पुराण सुनाउनु भयो नि, अब दुर्गा पुराणमा लागौँ। जसरी रास्वपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेलाई नियोजित ढङ्गले फसाइयो भनेर अहिले पनि भन्दैछन्, रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा पनि गरिरहेछन्, मानवाधिकार आयोग गएका कुरा त यहाँलाई थाहा छँदैछ र अन्तिम इच्छा सोधिएका कुराहरू विवादित पनि बनेका छन् र हिरासतभित्रै असुरक्षित छन् रवि भनेर भन्ने कुराकानीहरू पनि रास्वपाका समर्थकहरू गरिरहेछन्।
त्यो त दुर्गालाई सोधेको दुर्गा त्यता गफ गरे भने त्यो ठुला कुरा गरेन।
रास्वपाका नेता कार्यकर्ताहरू एकैछिन पर्खिनुहोस् न, त्यो गरिरहेछन्। अब तपाईँलाई मैले सोध्नुपर्ने कुरा, तपाईँ दुर्गा प्रसाईसँग राम्रै सम्बन्ध भएको व्यक्ति हो, दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध साध्ने, तपाईँको भनाइमा राज्यले प्रतिशोध साध्ने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न? जसरी तपाईँले रवि राज्यका नेताहरूको, यी ठुला दलका नेताहरूको सरकारको प्रपञ्चमा रवि थुनिए भनेर भन्नुभयो नि, त्यसै गरी दुर्गा प्रसाईमाथि पनि नयाँ प्रपञ्च रचिने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न? अब के हुन्छ त्यो चाहिँ बताउनुहोस् त, तपाईँले देखेको कुरा विगत हेरेर वर्तमान अनि भविष्य बताउनु पर्यो।
रचिनी लज्जास्पद नाङ्गो नाच तिनकुनेमा दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति ठोकिएका गोलीहरू हुन्थे।
एकपटक फेरि भन्नुहोस्,
दुर्गा प्रसाईलाई सिद्ध्याउनलाई लज्जास्पद नाङ्गो नाच तिनकुने काण्ड, सरकार
कसले नाचेको रे? सरकार तिनकुनेमा नाङ्गो नाच नाच्यो, त्यही भन्न खोज्नु भयो?
नाङ्गो नाच नाचेको न्यून भिजिबिलिटी र गिरिबन्धु ओली, यी दुईटाले यो देशा राजालाई पुनर्स्थापना गराइदिन सक्छ कोही भने त्यो दुर्गा प्रसाई हो, नत्र अर्को मान्छे छैन।
राजेन्द्र लिङ्गदेन।
त्यो त भोट माग्न निम्ति राजा राजा भन्ने त हो नि, त्यो त आधी भोट राजाको आधी भोट बाको ओलीको भोट।
अब यसपछि मैले कसको नाम लिन्छु थाहा छ नि तपाईँलाई?
भन्नुहोस्।
जगमान गुरुङ।
जगमान गुरुङ चाहिँ तपाईँको राजाले फर्किनलाई वातावरण बनेपछि जहाँ गए पनि राजा आऊ देश बचाऊ भनेपछि त्यहाँ राजालाई सल्लाह दिने मान्छेहरूले यी पुराना अनुहारका यी पठ्याङ्ग्राहरूसँग राजाको 5 भोट बढी नि बढ्नेवाला छैन। त्यो राजेन्द्र लिङ्देन भन्ने मान्छे, यी पशुपति शमशेरहरू, यो राप्रपा भन्ने थाप्रे पार्टी, यस्ताले राजा ल्याउने भनेका अनि सडकका युट्युबमा गएर बोल्ने, सडकका दुईजनाले ल्याउन नसक्ने राजावादीहरू, यिनीहरूले राजालाई नभेट्नु।
बल्खुको उपस्थिति देखेर तपाईँले यो भन्दै हुनुहुन्छ कि
कस्तो बल्खुमा त मान्छे थिएन नि, त्यो त त्यो सोझो मान्छे अलिकति थपेर गएको, त्यो मलाई राप्रपाको 1500 मान्छे त थियो नि। 1500 राप्रपाको जम्मै बागमती अञ्चल पुरै काठमाडौँ बस्ने देशभरिका आऊ भन्दाखेरि 1500 भएको त हो नि त्यहाँ। अर्को त दुर्गा प्रसाईले राजा ल्याए नि राजावादी आन्दोलन हुँदाखेरि, केशरबहादुरले राजा ल्याउने भने पनि, कमल थापाको राजा ल्याउने भने पनि अनुहार त त्यही त हो नि। तपाईँले मैले देखाएको छैन। हामी जति अरूलाई झुक्याउनु मतलब छैन, हामीलाई झुक्याउनु पर्छ, किनभने अहिले पनि काहीँ केही गर्नै पर्दैन।
पर्दैन?
तपाईँको आजभन्दा 6 महिना अगाडिका राजावादी आन्दोलनमा चाहे दुर्गा प्रसाईको, चाहे लिङ्देनको, चाहे केशरबहादुर विष्टको, चाहे कमल थापाको, यी चारवटाले पटक पटक कार्यक्रम राखिछन्।
एकदमै
त्यो क्यामेरामा लिएर ट्याक्क ट्याक्क रोकेर हिँडौँ न, कतिवटा फोटो उस्तै उस्तै खाले मान्छे कतिवटा देखिन्छन्, अनुहार मिल्ने मान्छे कतिवटा देखिन्छ त्यहाँ?
हामीले सार्वजनिक गरेका फुटेज हेर्दा नि हुन्छ।
चारका चारमै हुन्छ अनुहार मिल्ने मान्छे,
कतिपयको त नामै कण्ठ हुन लागिसक्यो।
अब छैन। सन्तोष राजावादीले कुन चाहिँ आन्दोलनमा छोड्या छ? पशुपतिले कुन चाहिँमा छोड्या छ? अनि त्यो विष्णु भाइले कुन चाहिँमा छोड्या छ? माइतीघर मण्डलमा छोड्या छ न के? अब त्यो तपाईँलाई यिनीहरूबाट राजा आउँदैन र यस्ता पछि लाग्यो भनेदेखि यो भने लज्जास्पद कुरो हो भन्ने कुरो त मैले कसरी भन्ने भने नि, त्यहाँ त्यो माइतीघर मण्डलामा आवासीय राजावादीहरू थिए, आवासीय हो आन्दोलनकारी। झन्डै 3 महिना 6 महिना पछाडि त्यो आवास भत्काउन निम्ति बालनले त्यहाँ पर्खाल लाएर दुबो रोकिदियो, छड्के पारेर हो, ट्याक्क 6 फिट रहेछ होइन, तिरपाल ओढाए पछाडि सुत्न मिल्ने ठाउँ थियो, त्यहाँ आवासीय राजावादीहरू थिए। 6 गते राजाले आह्वान गर्दाखेरि भोलिपल्ट म जाँदाखेरि होइन, म जाँदाखेरि म सहित पुग्दा जम्मा 3 जना भयो यार। माइतीघर मण्डला राजाले आह्वान गरे पछाडि म राजाको पक्षधर होइन, म त चैते राजावादी हो। त्यतिखेर म राजावादी नै होइन, फागुनकै कुरो हो नि त, फागुन 7 गते।
तपाईँलाई त यति बेला राज संस्था चाहिन्छ भनेर तपाईँले यो वकालत गरिरहँदाखेरि त तपाईँलाई अवसरवादी भन्नेलाई नै फरक पर्दैन।
कसले अवसरवादी भन्छ? मलाई त शेरचन्द ओली फाल्नका निम्ति कस्तो कुरो, मेरो लक्ष्य शेरचन्द ओली फाल्ने, त्यो फाल्नलाई मलाई जुन चाहिन्छ त्यही
म भन्छु नि त, तपाईँले त्यही त म भन्दैछु त, तपाईँले अवसर के खोजिरहनु भएको छ भने यो देशबाट प्रचण्ड, ओली, देउबा नाम गरेका व्यक्तिहरू यो देशको राजनीतिबाट हटुन् भन्ने हो।
हट्नुपर्छ।
तपाईँले त्यही अवसर खोज्नु भएको छ, त्यसैले तपाईँलाई अवसरवादी करार गरेको, किनकि त्यसको विकल्प तपाईँले राजा खोज्नुभयो,
हुन्छ हुन्छ हुन्छ, त्यस्तो खाले अवसरवादी त बन्न त रहर छ त मलाई,
त्यसैले त म अवसरवादी भन्दैछु त।
हो होइन? त्यो त अवसर त मैले खोजेकै हो नि, नत्र म एक्लैले भने चुनाव हराउँछु भनेर गएको 83 भोट होइन। अब आन्दोलनमा बोलाएको मैले दुगुना सदस्य थप्न सकेका होइन। मैले देखेको छु यी जम्मै भ्रष्ट हुन्, यिनी लुटेरा हुन्, यिनीहरूको पछि लाग्ने जम्मै खान पाइन्छ कि भने पछाडि बिष्टा चपाउने हुन्, बिष्टा चपाउने झरे खाउला भनेर हिँड्या त हुन् नि होइन। त्योभन्दा अर्को काहीँ केही छैन। जिन्दगीभर पत्ता साप बनाएको छ, जिन्दगी पत्ता साप बनाएको छ नि त मान्छेको। म जान्छु नि त मेरो गाउँमा, वडामा होइन, पालिकामा, गाउँ गाउँमा 47 सालदेखि अनवरत रूपमा काङ्ग्रेस एमालेमा लागेको मान्छे खटेको छ घरको काम छोडेर। उपलब्धि के? टोलकोले चिन्दैन, उल्टो गाली खाने मात्रै हो, गर्न केही सक्दैन। अब फेरि पार्टीको कार्यक्रम छ भने पछाडि उहाँदेखि खाइ नखाइ थोत्रो लुगा लाएर यहाँ आएर ताली पड्काउँछ। कसले भाषण गर्दा? देशका नामत भ्रष्टहरूले बोल्ने बित्तिकै ताली पड्काउँछ। ल ल ल,
हुनहार अझै त्यसमाथि म भनौँ
नागराज खनाल, त्यो ललिता नेपाल, हिजो क्या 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 गराउँदै थियो त है। मैले हिजो त जस खाने के को जस त्यो होइन, यत्रो अनुहार लागेको छ, न चारजना मान्छे छन्, अर्कालाई ठुला कुरा गर्छ।
गणतन्त्रको जस खाँदैछन् उनी।
पार्टी फुटाएर मैले राजदूत बेचेर खान पाइनँ भनेर पार्टी फुटाउने माधव नेपाल, राजदूत बेचेर खान पाइनँ भनेर ओलीले भागमा राजदूत दिनुपर्ने, त्यो राजदूत बेचेर खान पाइनँ भनेर रोइलो गरेर पार्टी फुटाउने आफू 15 वर्षको महासचिव भएको मान्छे, त्यस्ता यिनलाई त यस्ता मूल्य त्यसले बोल्दाखेरि ताली बजाउने ठ्याक टोक्ने
रिस उठ्छ छैन?
होइन। त्यो देखेर नदेख्ने आँखा चाहिँ फुट्या कता भने नि झेडीको चस्मा लाएर हिँड्या जनता
यति साह्रो रिस किन उठ्छ?
होइन। रिस हो र भने पात्र हेर्नुहोस् न। अर्को गिरिबन्धु ओली, सस्तो जग्गा किनेर राख, महँगो जग्गा बेचेर खा, मलाई पनि खर्चले हो। त्यति होइन विधेयकको नाम, विधेयकमा भएको कुरो मूलभूत कुरो भने यति होइन सार
विश्लेषक तपाईँ हो,
होइन। त्यसको लास्टमा आउने सोल्युसन के त? सस्तो जग्गा बेचेर ले, किनेर लिएर महँगो जग्गा बेचेर खा, नाफामा मलाई पनि भाग राख्दे। सारांशमा यति नै भने हो लास्टको कन्क्लुजन गिरिबन्धुको होइन। यति बुझ्दैन, यति बुझ्दैन।
देउबा पत्नीकै कारण विवादित छन्,
देउबाको कुन चाहिँ आएको छैन। जाबो एउटा पालिकाको मेयरलाई 2 करोड रुपियाँ पैसा मारेर टिकट दिने, अर्की छे त्यो औताली बोकेर आउने, बालकिन घाट सब पछि लाएर आउने होइन, अर्काले घुस खाएको सम्पत्ति जोडे त्यही सम्पत्ति लिएर भागेर आएकी। त्यसले कार्यक्रममा गएर जिल्लाको कार्यक्रममा त्यहाँका साथीहरूले दिया टिकट बुरुङ बुरुङ उफ्रेर चोर्न गयो कि पैसा खाएर गयो कि होइन? त्यो पुरै जिल्लाको कार्यकर्ताले जाँदाखेरि थर्काएको तपाईँले देख्नुभयो नि त। हो, त्यो भएर यस्ता प्रवृत्तिहरू फाल्नुपर्छ भने मैले। त्यो त जेन्युन हो नि त गाउँमा बसेको काङ्ग्रेस त। त्यो उसले भने मान्छेलाई टिकट दिनुपर्ने, उसले भने मान्छे को चुनाव हार्ने, उसले भने मान्छे को ठेकदार, किन दाममा बेचे कि टिकट बेच्ने, मलाई यतिवटा सिट चाहियो, केन्द्रबाट सिट माग्ने, सिट लिएर गएर बेच्ने। अनि यी काङ्ग्रेस म चिन्दिनँ। यहाँ सुन्नुहोस्, मैले 56 सालमा नेपाली काङ्ग्रेसको बाट शिक्षा मन्त्री भए राजेन्द्र खरेल, अहिलेको पाँचखाल नगरपालिकाको मेयर महेश खरेलको बाउ हो, जसको आदि सम्पत्ति राजनीति गर्दाखेरि सिद्धिएको मान्छे, यो पार्टी कार्यालय काङ्ग्रेसलाई उसैले दिए मान्छे, बानेश्वरको राजेन्द्र खरेल। त्यो मान्छे उसको जमिन कमाउने होइन, उनीहरू अलिकति खानदानी जमिन कमाउने मान्छे हुन्। दनुवारहरूले जग्गा कमाएका थिए राजेन्द्र खरेलको कुतमा। मोयानी हक जाहेर भएका मान्छेहरूको त मोही अनुसार पाए, मोयानी हक नभएकालाई पनि आदि सम्पत्ति दिएको मान्छे
दानवीर
राजेन्द्र खरेल आदि सम्पत्ति दिया हो होइन।
नेता
ऊ त्यो हरिबलले खाएको थिए त हो नि, फिल्मै बनायो नि गणेशमानको ओरिजिनल मोही जोता पाटनको निवार होइन, अनि ढड्डाको मोही हरिबल भट्टराई होइन, जग्गा गणेशमानको होइन, जोताले खान नपाइली। यसलाई यी देखेर होइन घनश्याम र ध्रुवरामको त्यो लाल पूर्जा भन्ने त्यतैबाट बनिएको कथा हो त्यो होइन, कथाको आधार त्यही त हो नि होइन।
त्यही नै हो,
अनि अर्को यस्तो गरिसके पछाडि त्यो मान्छेलाई म झन्डै झन्डै 400वटा दरबन्दी लिएर गइयो होइन, 8-9वटा 10वटा दरबन्दी बलीमा हाल्ने मान्छे मै हो। मेरो बुवाले दान दिएर बनेको स्कुलमा 4वटा दरबन्दी माविको एकैचोटि हाले, 5वटा दरबन्दी, अन्त जिल्लाको एउटा निर्देशनको र त्यो गरेर 5वटा हाले, स्वयं मैले जारी खाएको र अरू चारजना प्राविका पनि टिचरहरू राखे। हेर्नुहोस् है, त्यो जाहिर खाएको। यो गर्नु जाँदाखेरि मलाई त्यो बेला थाहा छ नि 50,000 बेच्ने त कतिजना काङ्ग्रेस थिए। आज पनि गर्वका साथ भन्छु म काङ्ग्रेसमा लागेको थिएँ, मेरो विज्ञापनै थियो त्यतिखेर, त्यहाँ मलाई टिचर चाहिने, म्याथ पढाउनलाई हो कम्तीमा ब्याचलर्स म्याथ सब्जेक्ट लिएर पढेको, एड पढेको म्याथ सब्जेक्ट भएकै चाहिने मलाई, एड पढेको अङ्ग्रेजी विषयको त्यो चाहिने, साइन्स पढ्नलाई मैले साइन्सकै टिचर लिएर गएर राखेको थिएँ। ती 5 यी सबै विषय अन्तर्गतका टिचरहरू राखेका हो मैले लिएर गएर मेरो सिफारिसमा गएर नियुक्ति भएका हुन्। कुनै पनि विद्यार्थीबाट अहिले गएर सोध्नुहोस्, ती टिचरहरूमाथि अमलो उठाउनु सक्दैन। तर विज्ञापन के थियो मलाई, त्यति ज्ञान भएको चाहिने, वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेसको रूपमा भोट हाले हुनुपर्ने विज्ञापन निकाल्ने मै हो।
अनिवार्य।
काङ्ग्रेस चाहियो, सत्य काङ्ग्रेस चाहियो मलाई, क्षमतावान काङ्ग्रेस चाहियो, विद्यार्थीको भविष्य छ होइन। अहिले त उयो ओलीको बुद्धि भएको मान्छे होइन नि म। ओलीको बुद्धि त के थियो, ऊ त्यहाँ पठायो नि त बालनलाई अधिकृत, बालन सक्नुलाई पठाएको।
बिचरा अधिकृतले म यहाँ बस्दिनँ, मलाई सरुवा दिनुहोस्, मलाई वातावरण बनाइदिनुहोस् भन्दाखेरि न नगरपालिकाले सरुवा गरिदेऊ भनेर सरकारलाई भन्छ, न सरकारले त त्यहाँ बस्न सकिनस् अर्को ठाउँमा जा भनेर भन्छ।
अब त्यहाँ त्यो सम्भव छ त्यो? अब ओलीको काम के भनेदेखि त्यहाँ लठा मात्र बनाइदिने, बालनलाई काम गर्न नदिने। अब समय बितिहाल्छ, गर्छ के केटाले। त्यस पछाडि ए स्वतन्त्रले नि केही गर्न सक्छ? केवल मेयरका टिकटहरूको अरबौँको खेल स्वतन्त्रले जितेर नि केही गर्न सक्छ भन्ने सन्देश जनताबाट गयो भने यिनका मेयरका टिकट बिक्दैनन्।
मेयर व्यापार टुङ्गियो भन्नुहोस् न।
टुङ्गियो टुङ्गियो नि त सडक। अहिले के छ, अब म तपाईँलाई भन्छु, मेरो गाउँतिर हेर्नुहोस् है, काभ्रेतिर भन्छ, यहाँबाट ठेकापट्टा लिएका मान्छेहरू यहाँ बसेर खट्ने काठमाडौँ घर भएकाहरू के गर्ने, यहाँ मन्त्री सब पहुँच भएका 2 करोड 3 करोड टिकट किन्ने, अनि यिनीहरू यता जाने, गाउँमा भएको काङ्ग्रेस र एमाले भोट हाल्नु पर्ने, उहाँ भएकोलाई नजिताउने, गाउँमा सधैँ चिनिया छ, यो कार चढेर जाने ठुलो मान्छे। अहिले गाउँलेले त्यो 2 करोड पनि उठाउनु पर्यो। यहाँदेखि 5 वर्षको लगानी यता बिजनेस गर्ने मान्छेको सोही अनुसारको कमाइ त्यहाँबाट पनि निकाल्नु पर्यो, खरिद पनि निकाल्नु पर्यो, कमाइ पनि निकाल्नु पर्यो, नाफा पनि निकाल्नु पर्यो। अनि दिनौँ यहाँबाट पालिकाको गाडी चढेर उहाँ जान्छ, बेलुका सुत्न यहाँ आउँछ। यी गाउँले घन्टी खानेहरूले आफै स्वतन्त्र उठेदेखि त्यो 2 करोड तिर्नु पर्दैन, त्यसले साउ उठाउँदैन, त्यसको विकास गाउँमै हुन्छ। अनि तेल 500को तेल हाल्यो भने गाउँ महिनाभरि घुम्नु पुग्छ, गाउँको जनता भयो भने। काठमाडौँको मेयर भए पछाडि दिनको 500 हजारको तेल जाऊ आऊ जाऊ, 5000का तेल, दिनको 5000को तेल आऊ जाऊ, होइन?
5000।
वर्ष महिनाभरि 5000को तेलले पुग्थ्यो, अब 1.5 लाखको तेल खाने भयो, गाडी फेरि त्यतिकै गयो, मेन्टेनेन्स त्यतिकै गयो। अनि त्यो पैसा कसको? त्यही गाउँको, त्यही गाउँमा भएको पैसा साधारण खर्चमा गएको होइन। अहिले हाम्रा पालिकातिर नेपाल सरकारलाई माफ गर्ने भइसक्यो। अब 1 अरबको बजेट लिएर आइरहेछन्, 20 अरबको 20 करोडको स्रोतको अतोपत्तै छैन, जम्मा हुनेवाला छ भनेर भनेको छ, आउनेवाला छैन। अनि 50-55 करोड साधारण खर्चमा सिद्धिन्छ। अब गाउँलाई भत्ता बाँड्दाखेरि 12-15 करोड सिद्धिने रहेछ, होइन? अनि बाँकी रहेको 3 करोडले के काम गर्नु? उही केन्द्रले हालेको बजेटको सम्पूरक भनेकोमा छिर्ने र त्यो उसले हालेको प्रदेशले हालेको सम्पूरकमा अलिकति छिर्ने। अब गाउँमा केही नभएका ठाउँ बाटो बने पछाडि त के के न भयो भयो नि, 100% भयो, होइन?
गाउँदेखि केन्द्रसम्मको विकृत राजनीतिको परिणाम हो दुर्गा प्रसाई भन्नुहोस् न त त्यसो भए।
विकृति हो यो जम्मै देखा हुनाले मैले दुर्गा प्रसाई किन उ गरेँ भनेदेखि दुर्गा प्रसाईले एउटा, मलाई त फेरि दुर्गा प्रसाईको मन पर्यो, राजा मन पर्यो होइन है, दुर्गा प्रसाईबाट राजाका निम्ति भनेर म दौडिएको होइन। दुर्गा प्रसाईले एउटा आवाज उठाएको छ, त्यो गरिबभन्दा गरिब झुन्डिएर मर्ने मान्छेको ऋण तिर्नुपर्छ, राज्यले तिर्देऊ भनेको छ, होइन? यी कुकुरहरू के भन्छन्, बचतकर्ता तिमीहरूको पैसा खाइदिन्छु भनो भनेर भन्छन्, दुर्गालाई आरोप लाउँछन्। तिनको पैसा खाइदेऊ भन्दा त जनतालाई नतिर भन्दै भइहाल्यो नि, होइन? ऋण ल्याइसकेको छ, मान जाने भए पो नदे भन्नु त, खाइसकेको पैसा तिर्दैन भनेपछि सिद्धिगयो नि, हो? राज्यले तिर्दे पछाडि पो अनि बचतकर्ताले पैसा पाउँछ, लघुवित्त डुब्दैन, हो?
अनि पो खर्च गर्छ।
त्यो संस्था डुबेन, जनताको हातमा पैसा गयो, गरिबको ऋणमुनिको मान्छे ऋणमाथि आयो, अब दोस्रो पटकदेखि नडुब्ने गरी उसलाई लगानी गरिदिनु सक्यो भने उसको आय स्तर मास्तिर बढ्छ, अनि त्यसपछि गएर ती बचतकर्ताहरूले पैसा फिर्ता पाए, उनीहरूले खर्च गर्न पाउँछन्, एबल टु पे खर्च गर्ने क्षमता त्यो ऋणीको पनि क्षमता बढ्छ, त्यो पैसा फस्नेको पनि क्षमता बढ्छ। नपाउनु भने नि डुब्नु सरत हो नि।
तपाईँले अझै पटक पटक यो कसरी सल्ट्याउने भनेर हिसाब र खाका योजना सहित दिनुभएको छ, राज्यले सुन्दैन,
अनि यो मैले भनेको छु नि, एक वर्षभित्र त त्यो पैसा त जनताले खर्च गर्ने बित्तिकै, बजार चल्यो, बजार चल्ने बित्तिकै ट्याक्स क्रिएसन भयो, ट्याक्स क्रिएसन हुने बित्तिकै तिर्ने पैसा थुप्रिने भयो राज्यको पैसा, राज्यले फेरि फिर्ता गर्नु पर्दैन, जनताले पो ब्याजसहित तिर्नु पर्यो त, राज्यले त फिर्ता गर्नु पर्दैन नि त।
राज्यको फिर्ता आयो।
राजस्वको रूपमा आएको पैसा त आम्दानीको रूपमा फोकडिया लगानी गरेर 55% खाने डाकाहरूले त्यति गर्नु पर्दैन, जिम्मेवारी लिनु पर्दैन। हो, यो शब्द मन परेन।
दुर्गा प्रसाई अब केही समय निस्किन्छन्। दुर्गाले छोडिदियो भने चुपो लाएर बसे हुन्छ, छोराछोरी छन् भने विदेश पठाइदेऊ, होइन? होइन भनेदेखि यो देशमा काम गर्नु पर्दैन, लुटेर खान सकिन्छ भने लुटेर खाऊ, होइन भने काम नगर। अर्का काम गर्ने हो, पैसा दाम चपाउने हो, लुट्न पाइन्छ लुट, चुट्न पाइन्छ चुट, सोर्न पाइन्छ सोर, बाँच्न पर्ने भए पछाडि बाँच। अब उद्योग गर्ने धन्दा गर्ने भनेर केही गर्नु पर्दैन, कर क्रिएसन हुने कामै नगर भनेर आह्वान गर्ने हो मैले जनता।
त्यसो भए अन्तिममा यसो भनौँ न त, सक्छौ तिमीहरूलाई राज संस्था चाहिएको छैन, हिन्दू राष्ट्र चाहिएको छैन, तिमीहरूभन्दा नमिठो सुनिए पनि नेपाली नागरिकलाई सक्नुहुन्छ तपाईँहरूलाई राज संस्था हिन्दू राष्ट्र चाहिएको छैन, राजगद्दीमा नेपालीकै छोरो बस्नुपर्छ, अर्कोले चुनाव जितेर गएर राष्ट्रपति बन्नुपर्छ भन्ने लाग्छ भने आजसम्म तपाईँले देखेका भ्रष्ट नेताहरूलाई बहिष्कार गर्नुहोस्, सभ्य नेताको खोजी गर्नुहोस्।
हो।
यही व्यवस्थामा होइन, यो व्यवस्था र यो व्यवस्था सञ्चालकहरूबाट विकल्प छैन भन्ने भने दुर्गा प्रसाईलाई साथ दिनुहोस्।
70 करोडको आरोपीलाई 45,000 भोट हाल्ने गुखानीहरूलाई मैले भन्ने
जनताका लागि गरेका होलान् नि त उनीहरूले, बाटो बनाइदिए, पानी व्यवस्थापन गरिदिए, पिच गरिदिए, घर घरमा टोल टोलमा बाटो, घर घरमा धारा,
के गरे जनताको निम्ति? गएको बाटो बनाइदिए जम्मै टोलमा टोलको बाटोको। अनि म तपाईँको ए कि तपाईँ कराउनुहुन्छ, म तपाईँको ठाउँ गएर अहिले गएर कुन पालिका जाने यो देशभरिको म हरेक व्यक्तिबाट गएर उसले गरेको र वर्षभरि कमाएको पैसा हिसाब गरेर राखेर त्यसको 11.37 भन्दा त्यहाँ त्यो ठाउँमा विकास भएको छैन, खर्चले 89% ठगी भएको छ।
गुणस्तरीय आरसीसी भवन, पक्की भवनका विद्यालयहरू,
म देखाइदिन्छु। मेरो गाउँमा पिच भएको छ है, मेरो गाउँमा बाटो पनि हेरि नसक्नु कालो बनाइछ
टिर्लिक्क टल्केको भन्नुहोस् न,
होइन, कालो हेरि नसक्नु हाँडीको पिच जस्तो छ मेरो घरमा पुग्ने बाटो हो। गत वर्ष 2 करोड 61 लाखको काम भयो। मेरो गाउँबाट मात्रै त्यो बाटोमा मोटरसाइकल चढ्नेको मात्रै 2 करोड 38 लाखको त मोटरसाइकल किन्दाखेरि मोटरसाइकलको कर मात्रै छ, दिनु हाले तेलको पैसा खोइ, सम्पत्तिको खोइ। अहिले पनि 20 लाखको दायरामा बसेर बस भन्छ। कुनै पनि ओडा छैन यो देशमा सरदर 20 लाख नपर्ने जनताले 20 लाख रुपियाँ पैसा एभरेज 20 लाख 6753वटा ओडामा 20 लाख रुपियाँ पैसा दर्ता गर्न जाँदा, सम्पत्ति मूल्याङ्कन गराउन जाँदा, छोराहरूको विदेश जाने बेला आम्दानी प्रमाणित गर्न जाँदा, होइन ऋण लिन जाँदा, हो प्रतिलिपि उतार्दा, सिफारिस निवेदन यी जम्मै गरेर त्यहाँ बसेर अनि घरबाट सिफारिस, 4 किला प्रमाणित हो, यी सबै पैसाहरू तपाईँले हिसाब गर्नुहुँदेखि एभरेज 20 लाखका दरले एउटा वडाले ती बसेर दाम समाउँछ
कागज पट्टा सिफारिस, 753वटा पालिका इन्टु ओडा,
हो, त्यो पैसा त्यही समाउँछ। त्यसको गाउँमा त्यो 20 लाखै काम भएको छैन वार्षिक रूपमा। एक कर्मचारीले तलब खायो होला भन्नुहुन्छ भनेदेखि मालपोत कार्यालयमा 12% पैसा जान्छ, 12% लिन्छ राज्यले। खेत बेच्दा 10 लाख के आउँछ अहिले जग्गा 10 लाख कहाँनिर भने
पाखोबारी
कहाँको पाहोबारी जानुपर्छ नि त्यो पनि दूर डाँडा पारी। मेरो पालिकामा म अस्ति गरेको 5 रोपनी जग्गा भएको मान्छेको जग्गा केता काट गरेर लिएर जानुपर्ने, 1 रोपनी जग्गा काट्दाखेरि कालो बाटोले छोको रहेछ हो। जग्गाको मूल्य जम्मा रोपनीको 18 लाख पर्दो रहेछ त्यो सरकारी रेट। ए 10 लाख बेच्छु 8 लाख बेच्छु भन्दाखेरि बिकेन। जग्गाको मूल्य 8 लाख छ, 18 लाखको रासो हाल्नु पर्ने। 10 लाखभन्दा माथितिरमा 5% लाभ कर ढ्वाक्कै बाउको जग्गा भएको हुनाले किनेर बेच्नेले 7% 7.5%। त्यो जग्गाको पैसा किताकाट भएर आउँछ। मैले काभ्रेको अस्ति तपाईँलाई बनाएको थिएँ, भिडियो लिएर आएर गरेको थिएँ। काभ्रेको मालपोत कार्यालयमा पुष मसान्तसम्ममा 48 करोड रुपियाँ पैसा उठेको थियो। वार्षिक 1 खरब उठाउँदो रहेछ काभ्रेको एउटा मालपोतले,
अरब होला, 1 अर्ब।
1 अरब रुपियाँ पैसा। यस्ता 120वटा छन् है, 100भन्दा माथि छन् मलाई थाहा छ, किनभने काठमाडौँमा 4तिर छन्, विराटनगरतिर यताउति जम्मैलाई सिद्धाउँदै छन् होइन।
ठुला सहरहरूमा धेरैवटा हुने भयो,
ठुला सहरहरूमा धेरैवटा छ नि त मालपोत कार्यालयहरू। त्यो गर्दाखेरि जिल्लै पछि एउटा त राख्नु परिहाल्यो होइन।
त्यो त स्वाभाविक भयो।
77 प्लस भनेको त झन्डै 100 पुग्यो होइन, 100वटा छन्।
एभरेजमा अरबै उठाउँछन्। अब काठमाडौँकोले, भक्तपुरकोले, पोखराकोले यिनीहरूले त बढी उठाउने ठाउँ छ। अनि त्यो पैसा जम्मै उठ्दा कति जाने, कति? यो त मन्दी घर जग्गामा जम्मै रोएर सहकारी डुबिया वर्ष, घर जग्गाको कारोबार नभएर सहकारी डुबिया वर्ष त्यति रहेछ। चल्या वर्ष कति हुन्थ्यो?
यी विषयहरूमा हामी एकपटक गम्भीर समीक्षा गरौँला, विशेष गरी अर्थतन्त्र कसरी चल्छ भन्ने विषयमा। आजका लागि हामी अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँले बताइदिनु पर्यो, दुर्गा प्रसाईलाई प्रहरी हिरासतभित्र खतरा देख्नुहुन्छ या देख्नुहुन्न?
ठाउँ पाएसम्म त यिनीहरूले छोड्छन्, तर अहिले प्रक्रिया उनले पुर्याइसकेका हुनाले यिनीहरूको त्यति तागत चल्दैन। दुर्गा प्रसाई र रवि लामिछानेलाई यी पाङ्ग्रेहरू घुसियाहरूले सके काँचै खान्छन्, यिनीहरू चाकपट्टिबाटै समातेर टोकेर खान्छन्। त्यो ठाउँ चाहिँ देखियो, यिनीहरूको रिस चाहिँ त्यति छ, तर यिनीहरूले यति त्राइमाम छन् नि, यी दुईटालाई कमिलाले टोक्यो भने पनि यिनीहरूलाई बर्बाद हुन्छ भन्नेमा छ। यिनीहरू त्यो यिनले सिद्ध्याउँछन् भनेर कसैले पत्याउनु पर्दैन। तिनीहरू भवितव्यकै कारणले के भयो भने पनि यिनले भाइने दिन आउँछ। त्यसकारण यिनीहरू कमिलालाई पनि टोक्न दिँदैनन्, रवि लामिछाने र दुर्गा प्रसाईलाई। यो चाहिँ ढुक्क हुनुहोस्।
यो चाहिँ तपाईँको बुझाइ हो।
कस्तो कुरो गरे तिनीहरूमाथि केही भयो भनेदेखि बलेन, जहाँ यो 10 होइन प्रश्न उठ्दैन, 10 मिनटको 1 घन्टा सरकार आफू मिसिने बित्तिकै न्यु खोज्दाखेरि त त्यो भयो।
प्रश्न त उठ्छ,
अनि घर घरतिर लिएर गएर तपाईँको मास्क बाँधेर अब त सीसीटीभी फुटेज र क्यामेरा छ होइन, अब अर्कै पाराले त्यो क्यामेरामा नदेखिने गरी 20-50 जनाको झुन्ड चल्यो भने के हुन्छ? कति बेर लाग्छ यिनलाई लहर्ने?
त्यसैले पनि सरकारले यी व्यक्तिहरूलाई सुरक्षित राख्ने प्रयास गर्छ, राख्छ भन्ने हो तपाईँको विश्वास।
होइन, सुरक्षित राख्ने होइन, आफू बाँच्न निम्ति आफू बाँच्नु पऱ्यो नि त।
अब चाहिँ गणतन्त्रको ताला चाबी दुर्गा प्रसाईको हातमा गयो भनेर भन्ने निष्कर्ष निकाल्नुभयो तपाईँ।
गणतन्त्र त होइन यो, यसलाई गणतन्त्र भनिँदैन, यो त वैधानिक सामन्तवाद हो नि त व्यवस्था।
जे भए पनि
यसको अन्त्यको लागि म दौड्या त हो नि, यो त वैधानिक सामन्तवाद हो नि त। कसले गणतन्त्र लोकतन्त्र भने नि? यो लोकतन्त्र हो? हो मान्छे यसरी मार्ने, भ्रष्टाचार यति गर्ने होइन।
तपाईँले होइन भन्नुहुन्छ।
मैले हिजो भनेको थिएँ, यदि मेरो नाम के, मेरो नाम के नेपाली, म बोधो छु, हो छम्म छैन भने यो लोकतन्त्र होइन।
बोधराज नेउपाने हुनुहुन्न? हवस् नेउपाने, महत्त्वपूर्ण
नाम मात्र, नाम राम्रो हुँदैमा हुन्छ। मैले भने दक्ष प्रजापति, दक्ष भने सक्षम, प्रजा भने जनता, त्यसको पति भने नेता हो होइन। दक्ष प्रजापति, त्यसको टाउको के को थियो? बोकाको हो।
किन हुनु पर्यो भन्ने पनि सबै लगभग नेपालीलाई थाहा छ।
त्यसको टाउको बोकाको होइन। यो लोकतन्त्र भने पनि त्यही नाम राम्रो दक्ष प्रजापति, अनि यसको टाउको पनि बोकाको हो। ल्याप ल्याप हो भने जनतासँग हस् भन्ने, ल्याप ल्याप भने खाने।
स्थिति अध्यक्ष प्रजापतिको भएछ तपाईँको भनाइअनुसार। नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।